के हो?
त्यो अहिले आन्दोलन उठ्नुको कारण पनि मलाई त्यही लाग्छ। हेर्नु है, मेजोरिटीमा चाहिँ जेन्जीलाई चाहिँ यो करप्सन भन्दा पनि आफ्नो देशको माया होला होइन।
दर्शकवृन्द, पावर अफ जेन्जी।
त्यसकारण जेन्जीलाई तपाईँले अन्डरएस्टिमेट गर्नुभयो भने तपाईँलाई आफ्नै घरमा पानी काट्छन्। भोलिदेखि हेर्नुहोला नेताजीहरू, मन्त्रीजीहरू सबैले याद गर्नुहोला, you should try to understand, जेन्जीको तागत भनेको 10,000 हात्तीको वा 10,000 भोल्ट करेन्ट सभाको तागत छ। यो तागत छ, पङ्गा लिने कोसिस नगर्नु र यो तागतलाई अप्रिसिएट गरेर अगाडि बढ्नुहोस्। यिनीहरूको मागलाई पुरा गर्नुहोस्। तुरन्त फेसबुक लगायत सारा सामाजिक सञ्जाल खोल्नुहोस् र करप्सनलाई अन्त्य गर्नुहोस्। Zero tolerance against crime and करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ र भ्रष्टाचारको जगमा जुन सम्पत्ति खडा भएको छ त्यसको राष्ट्रियकरण गर्नुपर्छ, राष्ट्रको ढुकुटी बलियो बनाउनुपर्छ भन्ने म पुण्य गौतमको मान्यता छ। Thank you, thank you.
नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। यो बानेश्वर बिजुली बजारदेखि बानेश्वर चोकसम्मको यो जेन्जी ग्रुपले पुरै कब्जामा लिइसकेको अवस्था छ भने माहौल एकदमै तातिसकेको छ। सोचे भन्दा 10 गुणा बढी युवाहरू आज सडकमा देख्न पाइन्छ। दर्शकवृन्द, यो दुईटै लेन भरिसकेको, कब्जामा लिइसकेको छ यो जेन्जी ग्रुपले। दर्शकवृन्द, यहाँ जेन्जी ग्रुपको माहौल एकदमै तातिसकेको अवस्था छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै ओर्लिसकेको छ माहौल। यो बिजुली बजारको दुईटै लाइन पुरै जेन्जी ग्रुपको कब्जामा रहेको देख्न सक्नुहुन्छ। यहाँ निकै नै।
देख्न सकिन्छ। ए हस् सर, ल। यहाँ केपी खनालदेखि लिएर चर्चित व्यक्तिहरू, चर्चित युवाहरू एकदमै ठुलो जमास यहाँ उम्किसकेको देख्न सक्नुहुन्छ दर्शकहरू। यो मास चाहिँ दर्शकबिन अहिले बिजुली बजारको पुल हुँदै नयाँ बानेश्वर चोक पुगिसकेको अवस्था छ भने सोचे भन्दा 10 गुणा ठुलो मास देख्न सकिन्छ है। यहाँ नर्सदेखि लिएर सम्पूर्ण विद्यार्थीहरू सहित युवाहरू निकै नै जागिसकेको अवस्था छ भने आज यो बानेश्वर, यो बिजुली बजारदेखि बानेश्वरसम्मको एरिया पुरै कब्जा छ यो हाम्रो यो जेन्जी ग्रुप र युथको। एउटा ठुलो मास यतातिर अघि बढिसकेको छ भने एउटा ठुलो मास चाहिँ यो साइडमा दुईटै लेन पुरै कब्जामा लिइसकेको छ। साथीहरू, अहिले यो पुरै रोड चाहिँ जेन्जी ग्रुपको कब्जामा आइसकेको छ भने मैतीघरदेखि यो बानेश्वर पार्लियामेन्टसम्म चाहिँ पुरै रोड खाली भइसकेको छ र यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै भरि भराउ छ। र यो सुरुवाती चरण हो, भर्खर आधी घन्टा मात्रै भयो भने अब रेगुलर यस्तै नयाँ अपडेट र नयाँ जानकारीको लागि साथीहरूले यो भिडियोलाई फलो गर्दै गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट सब्सक्राइब गरिदिनु होला भने अन्य पल पलको जानकारी तपाईँहरूमाझ फेरि लिएर आउने नै छु।